ल ए ल बधाई छ, अझै राम्रो प्रगति गर्ने सोच है यो त। मैले पनि पढाएको विद्यार्थी हो नि त। ए के होइन बाउ? अनि हो त।
ल वविता, यहाँलाई हार्दिक बधाई छ।
धन्यवाद।
भर्खरै यो बीबीएसमा यहाँले विशिष्ट श्रेणी हासिल गर्नुभयो, नेपालकै टप विद्यार्थी हुनुभयो, कतिको खुसी हुनुहुन्छ?
हजुर, एकदमै खुसी छु भन्नु पर्यो।
यो उपाधि पाउने अपेक्षा थियो?
अपेक्षा भन्दा पनि अब मेरो सपना नै थियो म यही गर्छु भनेर, अनि त्यही अनुसार नै भयो भनौँ न।
कति वर्षको यो मेहनतबाट यहाँले प्राप्त गरेको महसुस गर्नुहुन्छ?
मैले सुरुमा मेरो एम मैले लिएको त 5-6 वर्ष नै भइसक्यो। अनि 4 वर्ष हामीले ब्याचलर त 4 वर्षकै पढ्नुपर्छ हामीले। अनि त्यसपछि पनि 2 वर्ष त यो टियुले रिजल्ट निकाल्नको लागि 2 वर्ष निकाल्यो भनेपछि 6 वर्ष त लाग्यो।
6 वर्षको अथक प्रयासमा यहाँ नेपालकै टप विद्यार्थी हुन सफल भन्नुभयो होइन?
हजुर,
यो बेला चाहिँ अब यो सफलताको श्रेय कसलाई दिनुहुन्छ?
यसमा त अब धेरैजना हुनुहुन्छ। सुरुमा मेरो घरको मेरो प्यारेन्ट्सहरू, अनि स्कुल भयो, मेरो स्कुलको टिचरहरू, उहाँहरू सबैको हात छ यसमा। अनि त्यसपछि बागेश्वरी सेकेन्ड्री स्कुल मैले +2 गरेको हो। अनि ब्याचलरमा बागेश्वरी कलेज, त्यहाँका सबै टिचर्सहरू, उहाँहरू सबैलाई चाहिँ उहाँहरूको ठुलो योगदान छ भन्न चाहन्छु।
हजुर, अब शिक्षाको कुन जगदेखि यहाँले चाहिँ यो सफलता प्राप्त गरेको महसुस गर्नुहुन्छ?
मैले चाहिँ गोल्डन गेट इङ्ग्लिस सेकेन्ड्री स्कुलबाट मेरो नर्सरीदेखि नै मैले एसएलसी त्यहीँ दिएको थिएँ। अनि त्यहाँ चाहिँ मैले डिस्टिङसन ल्याएर पास गरेको भयो। त्यसपछि +2 बागेश्वरीमा गर्दाखेरि त्यहाँ पनि मैले डिस्टिङसन नै ल्याएर पास गरेको हो। अनि बागेश्वरी कलेजमा चाहिँ मैले ब्याचलर पढेँ, त्यहाँ पनि मेरो डिस्टिङसन नै छ। अनि मास्टर्स पनि म बागेश्वरीमा नै गर्दैछु।
अब सामुदायिक विद्यालय पढ्दै होइन, अब देशकै उत्कृष्ट हुन सफल भएको छ होइन, यो के सम्भव थियो?
हजुर,
कसरी सम्भव भयो?
अब हामीले पढ्ने बेलामा एउटा एम लिएर पढ्यो भने यो सम्भव त छ नै। कुनै पनि अब हामीले सपना लिइसकेपछि, हामीले कुनै पनि एम लिइसकेपछि त्यो सम्भव छैन भनेर हामीले भन्नै मिल्दैन। त्यो त हामीले एम लिएर पढ्नुपर्छ, धेरै कुराहरू सेक्रिफाइस गर्नुपर्ने हुन्छ, हामीले सानसानो कुराहरू सेक्रिफाइस गर्नुपर्ने हुन्छ। अनि त्यो एम लिएर पढिसकेपछि, गर्छु नै भनेर पढिसकेपछि चाहिँ त्यो हुन्छ।
हरेक विद्यार्थीले आफ्नो लक्ष्य लिएका हुन्छन्, एम लिएका हुन्छन् होइन? यहाँले यो उत्कृष्ट हुने एम मात्र हो कि अरू के कस्तो लक्ष्यका साथ यहाँले चाहिँ उत्कृष्टता विशिष्ट श्रेणी हासिल गर्न सफल भयो त?
मेरो एम मैले ब्याचलरमा टप गर्छु भनेर एम लिएकै थिएँ। अनि त्यसपछि अब मास्टर्स पनि गर्छु, म योभन्दा पनि अगाडि पनि स्टडी गर्छु भनेर नै बसेकी छु। अनि त्यसपछि त्यो बाहेक चाहिँ अब मेरो एम पढाइ बाहेक पनि अनि म्यानेजमेन्ट फिल्डहरूमा चाहिँ अब लिडिङ पर्सनालिटी भएर निस्किने त्यो मेरो एम हो।
हजुर, यसरी उत्कृष्ट हुनका लागि कसरी पढ्नुपर्ने रहेछ, यहाँले आफ्नो अध्ययनलाई कसरी तिखार्नुभयो?
मैले अघि नै भने होइन, त्यसको लागि चाहिँ धेरै हामीले सेक्रिफाइस गर्नुपर्ने हुन्छ। जस्तै पढाइमा हामीले अब दिनभरि नै पढेर बस्ने भन्ने होइन कि हामीले दिनमा 1-2 घन्टा मात्र पनि आफ्नो पिसफुल माइन्ड लिएर पढ्यौँ भने पनि त्यो पोसिबल छ। त्यसको लागि हामीले स्ट्रेस लिएर चाहिँ पढ्नु हुँदैन। दिनमा 1-2 घन्टा मात्र पनि राम्रोसँग पढ्ने। अनि धेरै अरू कुराहरू पनि छन्, जस्तै सानसानो कुराहरू जसलाई हामीले नेग्लेक्ट गरिरहेको हुन्छौँ कि, जस्तै मैले फेसबुकको एक्जाम्पल दिन्छु।
हजुर,
मैले चाहिँ पढ्नको लागि भनेर मैले ब्याचलरमा फर्स्ट इयरको आधीबाट नै होला सायद, मैले ब्याचलरभरिमा पनि मैले फेसबुकलाई पुरै त होइन, मैले छोड्न चाहिँ छोडेको थिएँ, मैले फेसबुकै चलाएन। यो भनेको त फेसबुक भनेको यो भनेको मान्छेहरूले चाहिँ यसलाई नेग्लिजिबल रूपमा लिन्छ कि, किनभने फेसबुक भनेको एकछिन त हो नि भनेर हामी चलाउँछौँ। तर मैले चाहिँ एकछिन होइन कि हामीले चलाइसकेपछि त्यो त हामी केही नभए नि 1 घन्टा त्यस्तो त त्यसमा त हामी टाइम वेस्ट गरिरहेको हुन्छौँ। अनि अरू हुन्छ अब साथीहरू भयो, मेरो अब स्कुलको प्लस टूमा मेरो धेरै साथीहरू छ कि मैले चाहिँ अब साथीहरूलाई कतिलाई त मैले भेट्नै छोडिसकेको थिएँ कि अब यस्तो सेक्रिफाइसहरू भनेको सानो कुरा जस्तो लाग्छ तर यो गाह्रो कुरा पनि हो कि यस्तो कुराहरूलाई चाहिँ हामीले सेक्रिफाइस गरेर एम लिएर पढ्न सक्यौँ, आफ्नो डेस्टिनेसन सेट गऱ्यौँ भने चाहिँ यो पोसिबल हुँदो रहेछ।
भनेपछि आजभोलि सामाजिक सञ्जालबाट पनि धेरै कुराहरू चाहिँ व्यवहारिक कुराहरू विद्यार्थीहरूलाई सिकाइरहेछ भन्छन् होइन, त्यसलाई कसरी सदुपयोग गर्नु पर्ला? यहाँले फेसबुकै नचलाइकन पढाइमा मात्र ध्यान दिनुभयो होइन,
अब फेसबुक बाहेक अरू पनि छ, अब गुगलहरू त छ, हामीलाई केही चाहिने इन्फर्मेसनहरू छ भने त गुगलबाट पनि हामी लिन सक्छौँ। अब फेसबुक भनेपछि अब न्युजहरू त अब फेसबुकबाट पनि हामी धेरै नै पाउँछौँ। अनि अब न्युजहरूको लागि त अब फेसबुक बाहेक अरू पनि छ नि त, अरू अब जस्तै न्युज पेपरहरू नै भइहाल्यो, अनि अरू धेरै ठाउँहरू छ हामीले त्यस्तो पाउनुको लागि।
भनेपछि आवश्यकताका आधारमा मात्र हेर्नु पर्यो, अनावश्यक रूपमा टाइम पास गर्नु भएन। अध्ययनशील विद्यार्थीहरूले चाहिँ अध्ययनलाई नै फोकस गर्नु पर्यो होइन।
हजुर,
अब यो विषयमा यहाँले चाहिँ अब कति वर्षको यो अभ्यास गर्नुभयो यसरी सामाजिक सञ्जाल साथीभाइको अनावश्यक हुलमुलबाट छुट्टै बसेर अध्ययनकै लागि बस्नुभयो?
त्यस्तै मेरो ब्याचलरभरि मैले त्यस्तै गरेँ। मैले फर्स्ट इयरको आधीतिरबाटै मैले त्यस्तो गर्न सुरु गरेको।
हजुर, अबको यहाँको योजना के छ त? अब देशकै उत्कृष्ट विद्यार्थी हुन सफल भयो होइन, त्यो सफलतासँगै अब भविष्यमा कसरी अध्ययनलाई अगाडि बढाउने योजनामा हुनुहुन्छ?
अब मेरो ब्याचलर सकेको त 2 वर्ष नै भइसक्यो। मास्टर्स पनि मैले जोइन गरिरहेको छु, बागेश्वरीमा नै एमबिएस पढिरहेको छु। यो कोभिडको कारणले गर्दाखेरि चाहिँ मेरो नत्र अहिले एमबिएस पनि सकिसक्नुपर्ने थियो। कोभिडको कारणले गर्दाखेरि अहिले मेरो भर्खर सेकेन्ड सेमेस्टर सकेर म थर्ड सेमेस्टरमा पढ्दैछु। अनि मास्टर्समा पनि अब मैले यसरी नै एउटा एम लिएको छु। अनि त्यसपछि अगाडि चाहिँ अब आफ्नो करियरलाई सेट गर्ने अनि त्यसको लागि एउटा एक्जाम्पल बन्न चाहन्छु।
हजुर, अब भन्ने गरिन्छ यो प्रमाणपत्र अथवा शैक्षिक प्रमाणपत्र भनेको त अब देखाउने मात्र चिज मात्रै हो होइन, यसमा व्यवहारिकता हुन सकेन भनेदेखि जतिसुकै उत्कृष्ट भए पनि काम लाग्दैन भन्छ नि।
हजुर,
तपाईँ कतिको सफल भयो जस्तो लाग्छ? जति अध्ययनमा सफल हुनुभएको छ, व्यवहारिक रूपमा कतिको सफल हुनुहुन्छ?
अब यो सर्टिफिकेट तपाईँले भन्नुभयो जस्तै यो भनेको चाहिँ मेरो लागि एउटा अचिभमेन्ट मात्रै हो, अचिभमेन्ट हो, तर यो सबै कुरा होइन। मैले यो ल्याइसकेँ तर मलाई एक दुई दिन हो नि मैले यो गरेँ भनेर मलाई चिन्ने, त्यसको लागि अब मैले आफ्नो आइडेन्टिटी पनि बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले अब आफ्नो करियरतिर आफू सक्सिड हुनुपर्छ जस्तो लाग्छ।
हरेक तहमा यति बेला चाहिँ उत्कृष्टताको दर्जा दिइन्छ, प्रमाणपत्र दिइन्छ, मेडल दिइन्छ होइन। अझै अब यहाँले मास्टर पढिरहनु भएको छ, त्यसमा पनि उत्कृष्ट हुनको लागि कतिको अभ्यास गर्नुपर्छ, कतिको मिहिनेत गर्नु पर्ला?
मेहनत भन्नाले मैले अघि भने जस्तै दिनभरि नै हामी बुकमै हेरिराख्नुपर्छ भन्ने त्यस्तो होइन कि हामीले दिनमा 1-2 घन्टा मात्रै स्ट्रेस नलिकन पिसफुल इन्भाइरोमेन्टमा बसेर ध्यान दिएर पढ्यौँ भने त्यो पोसिबल छ।
हजुर, तपाईँ आफै किसान वर्गमा हुर्किनु भएको, बढ्नु भएको होइन, अब सानो पुरानै घरमा बसिरहनु भएको छ होला सम्भवतः। यहाँको पारिवारिक वस्तुस्थितिका बारेमा पनि केही जानकारी दिनुहोस् न, कस्तो परिवारमा हुर्किनु भएको?
मेरो घरमा चाहिँ पहिला चाहिँ त्यस्तै मेरो +2 सकेपछिदेखि नै मेरो ड्याडी चाहिँ बिरामी हुनुभएको थियो, बुवा। अनि त्यसपछि उहाँले चाहिँ काम गर्न सक्नु भएको थिएन, अनि मम्मीले मात्र गर्नुहुन्थ्यो। मलाई चाहिँ ब्याचलर पढ्दाखेरि नै मलाई अलिक गाह्रो नै हुन्थ्यो, म कसरी पढाउँ जस्तो, जब नगरिकन कसरी पढ्ने त्यस्तो फिल हुन्थ्यो कि। अनि यता कलेजमा चाहिँ मलाई टिचरहरूले इकोनोमिकली पनि हेरिदिनु भएको थियो, स्कलरसिपहरू प्रोभाइड गरिदिनु भएको थियो। अनि त्यसरी नै मैले ब्याचलरभरि चाहिँ घरमा अलिकति गाह्रो भए पनि आफूले पढाइ राम्रो गर्न सकेपछि त कामको पछाडि होइन कि काम हाम्रो पछाडि दौडिन्छ नि भनेर भन्नुहुन्छ नि त टिचरहरूले पनि, त्यही सोचेर अनि मैले पढेको हो।
पहिला +2 पास गरेपछि अथवा एसएलसी पास गरेपछि जबमा होमिन्थे है विद्यार्थीहरू, अहिले यहाँले चाहिँ ब्याचलर पास गर्नुभयो, के छ अब केही काम गर्ने योजना बनाउनुहुन्छ?
मेरो चाहिँ ब्याचलर सकेपछि म उता नगरपालिकामा इन्टरनल अडिटर हाम्रो विनोद आगन्जा सर हुनुहुन्छ, उहाँसँग अडिट पनि मैले इन्टर्न गरेको थिएँ। अनि त्यहाँबाट चाहिँ म अहिले खोपो पोलिटेक्निक इन्स्टिच्युट त्यहाँ अकाउन्टमा काम गर्छु। अहिले खोपो हस्पिटलको पनि मैले हेरिरहेको छु।
पढ्दै काम पनि गरिरहनु भएको छ।
हजुर, 2 वर्ष हुन लाग्यो।
हजुर, अब अहिले उत्कृष्ट भएको नतिजा आएपछि, मेडल पाएपछि कतिको बधाई र विविध पुरस्कारहरूबाट सम्मानित हुँदै आउनु भएको छ?
मैले चाहिँ रिजल्ट आएपछि कलेजले मलाई यस्तै सम्मान गर्नुभयो। त्यसपछि उता टियुमा पनि हिजो मात्रै, हिजो पुस 5 गते कन्भोकेसनमा गएर आएको थिएँ। त्यहाँ चाहिँ मैले नेबैली छत्रबहादुर पदक पाएकी थिएँ।
हजुर, अब बीबीएस विषय नै किन पढ्न आवश्यक छ त, यो विषयमा पनि जानकारी दिनुहोस् न। तपाईँले के लक्ष्यका साथ पढ्नुभयो, यो विषय छनौट गर्नुभयो?
बीबीएस भनेपछि यो बिजनेस स्टडिज, यो म्यानेजमेन्टको एउटा फ्याकल्टी हो। यो चाहिँ किन आवश्यक छ भन्दाखेरि हाम्रो देशमा चाहिँ म्यानेजमेन्ट भनिसकेपछि सबभन्दा बढी स्टुडेन्टहरू इनरोल हुने सब्जेक्ट हो यो बीबीएस भनेको। अनि धेरै स्टुडेन्टहरू इनरोल भएको कारणले गर्दा पनि यो एउटा इम्पोर्टेन्ट नै छ। अनि त्यसपछि अब म पढेको कलेजमा भएको सब्जेक्ट भयो, अनि पछि भक्तपुरमा बीबीएस नै हो, भक्तपुरमा पनि धेरै स्टुडेन्टहरूले पढ्ने भनेको। अनि धेरै स्टुडेन्टहरू भएको कारणले गर्दाखेरि यो चाहिँ अब देशकै लागि पनि एउटा इम्पोर्टेन्ट फ्याकल्टी हो भनौँ न।
हजुर, बीबीएस पुरानो विषय भयो भनेर चाहिँ नयाँ नयाँ विषयहरू पनि आइरहेछन् होइन, बिजनेस सम्बन्धी विभिन्न स्थितिहरू भइरहेछन्। यहाँले बीबीएस नै रोज्नुको कारण?
मैले बीबीएस नै रोज्नुको कारण चाहिँ त्यही हो। अब हामीले ब्याचलर धेरै सब्जेक्टहरू छ, जस्तै बीबीएस छ, बिआइएम भन्ने छ, बिबिएम छ, यो सबै पढेर पनि बिबिए छ। हामी यो सबै पढे पनि पछि काम गर्ने बेलामा जाने सेक्टर त एकै ठाउँमा हो नि। हामी बिबिए गरे पनि हामी ब्याङ्कमै जान्छौँ, बीबीएस पढे पनि ब्याङ्कमै जान्छौँ। अनि अझ म त के भन्छु, बीबीएसमा चाहिँ धेरै स्कोप छ कि ब्याङ्कमा मात्रै जाने होइन, बिबिए पढिसकेपछि ब्याङ्कमा मात्रै जाने होइन, अरू ठाउँमा पनि त जाने ठाउँहरू छ नि त। अरू गभर्मेन्ट अफिसेसहरू छ, अरू थुप्रै संस्थाहरूमा हामी जान सक्छौँ। त्यही भएर पनि अनि अब बीबीएस कम्पिटेटिभ पनि छ। यसमा चाहिँ हामीले जुन सब्जेक्ट लिए पनि आफूले एउटा डेस्टिनेसन सेट गरेर म राम्रो रिजल्ट ल्याउँछु भनेर पढ्यो भने चाहिँ यही पढ्नुपर्छ भन्ने छैन।
हजुर, अब नेपाली बजारमा बीबीएस पढेर होइन आफै स्वरोजगार सिर्जना गर्नुपर्छ भन्ने लाग्छ कि कोही कम्पनीहरूमा अथवा उद्योगहरूमा अथवा कर्मचारीको रूपमा त्यस्तो अवसरहरू खोज्नुपर्ने हुन्छ, के लाग्छ? बीबीएस पढेपछि, बिजनेस स्टडी पढेपछि होइन के कस्तो विषयमा विद्यार्थीहरूले चाहिँ अब ध्यान दिनु पर्ला, के लाग्छ?
त्यसमा त अब मान्छेले पढिसकेपछि यही गर्नुपर्छ भन्ने छैन, आफूले जसरी आफू जुन ठाउँमा फिट हुनु गरेर जाने हो त्यही अनुसार यसैमा जानुपर्छ भन्ने त छैन।
हजुर, कतिपय विद्यार्थीहरू चाहिँ उत्कृष्ट भएपछि, पास भएपछि विदेश जाने चलन छ।
अब बीबीएस नै भने अब मैले बीबीएस पढेर मैले म्यानेजमेन्ट सेक्टरमै जानुपर्छ भन्ने छैन। अब यस्तै हो, आफू जुन ठाउँमा गए पनि आफू फिट हुनु पर्यो।
अब यहाँले पाएको उपलब्धिसँगै होइन अब अवसरहरू कतिको सिर्जना भयो, के छ अब भविष्यमा म यो बन्छु, यसो गर्छु भन्ने लक्ष्यहरू के छन्?
त्यस्तो अवसरहरू त मैले के भनौँ त्यसको लागि
भविष्यमा म बैङ्कमा जान्छु अथवा यो क्षेत्रमा काम गर्छु भन्ने के लाग्छ? त्यस्तो कुनै विशेष योजना छ?
मेरो चाहिँ म प्राइभेट सेक्टरमा भन्दा नि गभर्मेन्ट सेक्टरतिर जाने भन्ने सोच छ मेरो।
हजुर, त्यही त कतिपय विद्यार्थीहरू चाहिँ पास हुने बित्तिकै, उत्कृष्ट हुने बित्तिकै विभिन्न अवसरहरू लिएर चाहिँ विदेश जाने प्लान हुने खबर पनि सुन्छौँ। यहाँ विदेशमा गएर त्यस्तो अवसरहरू सिर्जना गर्ने झ्याउना पनि हुनुहुन्छ कि अथवा लक्ष्य चाहिँ छ कि
मेरो त त्यस्तो विदेशमा गएर पढ्ने काम गर्ने त्यस्तो भन्ने केही छैन मेरो।
स्वदेशमै बस्नुहुन्छ?
हजुर।
अब उत्कृष्टतासँगै यहाँले कसरी उत्कृष्टता हासिल गरे भन्ने कुरा होइन आम समुदाय विद्यार्थीहरूको विषय चासोको विषय बन्न सक्छ। यहाँले चाहिँ अब हरेक दिनमा अघि भन्नुभयो नि धेरै पढ्नुपर्छ भन्ने छैन, केही समय मात्र पढ्छौँ भनेर भन्नुभयो नि होइन, दिनको कसरी रुटिन बनाउनु भएको छ, कसरी अध्ययनलाई चाहिँ यहाँले निरन्तरता दिइरहनु भएको छ र सफलता पाउनु भएको छ भन्ने गरिन्छ।
हजुर।
विद्यार्थीहरूले चाहिँ विद्यालयबाट दिएको होमवर्क गर्ने नै भ्याउँदैन होइन, कसरी म्यानेज गर्ने, कसरी पढ्ने भन्ने कुरा विद्यार्थीलाई चिन्ताको विषय, चासोको विषय छ। यहाँले कसरी यो रुटिन बनाउनु भयो, कसरी पढ्नुहुन्छ?
अब मैले चाहिँ ब्याचलरमा जब नगरिकनै पढेको हो। अब जब गरेर पनि पढ्न त सक्छ, नसक्ने होइन। अनि मैले चाहिँ यस्तै जब नगरेको भएको कारणले गर्दाखेरि म चाहिँ स्कुल कलेजबाट घर फर्किन्छु अनि घरमा चाहिँ त्यस्तै खाना खाइसकेपछि दिउँसोको टाइममा अलिकति पढ्छु अनि एकछिन फ्री भएर अनि बेलुकातिर पनि त्यसरी नै गर्छु, म प्र्याक्टिस गर्छु।
अनि हरेक दिन फुर्सदको समय के गर्नुहुन्छ?
फुर्सदको समयमा त अब अरू घरको कामहरू पनि हुन्छ, त्यही हो, पढाइलाई चाहिँ अलिकति ध्यान दिएर।
विद्यालय कलेज बागेश्वरी नै पढ्नुभयो, घरको वातावरण कस्तो छ? छरछिमेकको वातावरण कोलाहलमय छ, शान्त छ, कस्तो छ? कस्तो वातावरणमा पढ्नुभयो यहाँले?
अब त्यो वातावरण त कस्तो भन्ने, अब तैपनि अब घरमा भइसकेपछि चाहिँ बाहिर कलेजमै पिसफुल इन्भाइरोमेन्ट भए पनि घर जस्तो पिसफुल इन्भाइरोमेन्ट चाहिँ मलाई अरू ठाउँ छ जस्तो लाग्दैन मेरो लागि चाहिँ।
घरमै बसेर कोठामै बसेर पढ्नुहुन्छ?
घरमा अब जति डिस्टर्ब भए पनि मेरो लागि चाहिँ पिसफुल ठाउँ भनेको घरै हो कि फेरि।
यहाँले प्राप्त गरेको अध्ययन र सफलतासँगै तपाईँका मिल्ने साथीहरूले कतिको तपाईँको अनुसरण गर्छन्? तपाईँहरू बिचमा कसरी गृह कार्य हुँदो रहेछ?
मिल्ने साथीहरू भन्नाले अब कलेजमा त
तपाईँ एक्लै पढेर एक्लै बढेर सफलता पाएको त पक्कै होइन होला होइन? एउटा टिमवर्क हुन्छ नि होइन?
त्यस्तो त हो, साथीहरू मसँगै बस्ने साथीहरू हुनुहुन्छ, अनि उनीहरूसँग चाहिँ म डिस्कसनहरू गर्छु, अनि उनीहरू पनि मसँग डिस्कसन गर्छ सब्जेक्टसँग रिलेटेड, अनि त्यसरी नै हो।
हरेक विषयमा छलफल हुन्छ अथवा हप्ताको एक दिन अथवा हरेक दिनै हुन्छ?
अनि हामी क्लासमा हुँदा त हाम्रो डिस्कसन त भइ नै रहेको हुन्छ।
अनि आजभोलि विद्यार्थीहरू चाहिँ कलेज जोइन हुने होइन, अनि विभिन्न जबमा जाने काममा जाने गरेको हुनाले नियमित रूपमा विद्यालय पनि कलेज पनि आउन भ्याइरहेका हुँदैनन् भन्छन् नि होइन? यहाँ कतिको सहभागी हुनुहुन्छ, विद्यालयमा पढ्नुहुन्छ, क्लास नछुटाइकन पढ्नुहुन्छ?
म त मैले जबै नगरिकन ब्याचलर पढेको भएर म त रेगुलर नै छु, अनि अब मास्टर्समा पढिरहेको छु, मैले जब पनि गरिरहेको छु, म चाहिँ रेगुलर नै जान्छु म। किनभने अब हाम्रो जब भनेको प्रायः जसोको चाहिँ 9 बजे 10 बजे पुग्नुपर्ने हुन्छ। हाम्रो फेरि बागेश्वरीमा चाहिँ त्यसरी 10 बजेसम्म नै क्लास भन्ने छैन कि हाम्रो 8 8:30मै क्लास सक्छ। त्यही भएर क्लास सकेर पनि मजाले खाना खाएर अफिस जान भ्याउँछ हाम्रो।
अब अफिस जानु भएपछि अध्ययनमा केही असर पर्छ कि, अध्ययनलाई दिनुपर्ने समय कटौती हुन्छ कि के लाग्छ?
त्यो त म दिन्छु, जसरी पनि दिन्छु, पढ्न त परिहाल्छ। त्यसको लागि त टाइम म मिलाउँछु, मिलाइरहेको छु।
तपाईँलाई त्यस्तो के चुनौती छन् कि त्यस्तो होला अथवा अब पनि फेरि मास्टरमा पनि म टप हुन्छु भन्ने यहाँको लक्ष्य छ होइन? अहिले जबमा जानु पर्दाखेरि रोजगार सिर्जना गर्दाखेरि अथवा रोजगारमा जानु पर्दाखेरि त्यस्तो पढ्न लागि समय समस्या होला कि भन्ने चिन्ता छ कि छैन?
चिन्ता त हुन्छ, तैपनि त्यस्तो गाह्रो चाहिँ छैन मलाई चाहिँ। अफिसमा पनि सरहरूले चाहिँ मलाई, मसँगै काम गर्ने सरहरूले चाहिँ मलाई पढ्ने हो भने त तिम्रो लागि हेल्प गरिदिन्छु भन्नुहुन्छ कि मलाई। त्यही भएर पनि मलाई चाहिँ त्यस्तो पढ्नलाई अप्ठ्यारो छैन। मलाई अब एक्जामको टाइमहरूमा, अरू टाइमहरूमा मलाई पढाइसँग रिलेटेड अब मैले बिदा लिनु पऱ्यो, यताउति गर्नु पऱ्यो भने चाहिँ मेरो लागि सजिलो नै छ।
हजुर, भनेपछि अब काम गर्दा गर्दै पढ्न पनि सकिन्छ भन्ने उदाहरण दिँदै हुनुहुन्छ होइन? मास्टरमा पनि टप हुने लक्ष्यका साथ पढिरहनु भएको छ। अब आजको कुराकानीमा श्रोता दर्शक त्यसै गरी विद्यार्थीहरूको लागि के आग्रह र सन्देश दिनुहुन्छ?
पढ्ने बेलामा चाहिँ हामीले सुरुमै एउटा लक्ष्य लिएर पढ्नुपर्ने हुन्छ। त्यसरी पढ्यो भने चाहिँ नसकिने कसैले पनि होइन। हामीले एउटा लक्ष्य लिएर पढिसकेपछि त्यसको लागि मैले अघि भने जस्तै धेरै धेरै त नभनौँ, एक दुईवटा कुराहरू हामीले सेक्रिफाइस गर्नुपर्ने हुन्छ। अनि त्यसरी नै हामीले पढ्यौँ भने चाहिँ पक्कै पनि आफ्नो लक्ष्य चाहिँ पुरा हुन्छ, सक्सिड हुन्छ हामी।
यो जानकारी सन्देशको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि मलाई अवसर दिनुभएकोमा।